कहिले सोच्नु भएको छ, हामी जुन दिन जन्मन्छौं त्यसले हाम्रो स्वभावमा कस्तो असर पार्छ होला? ज्योतिषशास्त्र अनुसार हरेक दिनको आफ्नै एउटा विशेष ऊर्जा हुन्छ। आज हामी शुक्रबारको रहस्य खोल्दैछौं। यो दिन जन्मेका मानिसहरूको व्यक्तित्व कस्तो हुन्छ? आउनुहोस् सँगै पत्ता लगाऔं।
हाम्रो यो चर्चा शुक्र ग्रहको प्रभावबाट सुरु हुनेछ। त्यसपछि हामी उनीहरूको व्यक्तित्वको उज्यालो पक्ष र केही चुनौतीहरूलाई पनि हेर्नेछौँ। उनीहरूको लागि व्यावसायिक सफलताको बाटो कस्तो हुन सक्छ र ज्योतिषले समग्रमा यसलाई कसरी हेर्छ? ल, एक एक गरेर यी सबै कुराहरू बुझौँ है त।
ज्योतिषको यो दुनियाँ एकदमै फ्यासिनेटिङ छैन त? यहाँ हरेक दिनको शासक एक ग्रह हुन्छ। अब शुक्रबारको कुरा गर्दा यसको बागडोर हुन्छ प्रेम र सौन्दर्यको ग्रह शुक्रको हातमा। हो, यहीँबाट नै शुक्रबार जन्मेकाहरूको व्यक्तित्वको कथा सुरु हुन्छ।
अब शुक्र ग्रहलाई चिनाउँदा यसलाई प्रेम, सौन्दर्य, कला र विलासिताको प्रतीक मानिन्छ। र रमाइलो कुरा के छ भने शुक्रबार जन्मेका मानिसहरूको स्वभावमा यी गुणहरू नेचुरल रूपमै झल्किन्छन्। उनीहरूको पर्सनालिटीमा यी तत्त्वहरूले नै एउटा छुट्टै चमक थपिदिन्छन्।
त्यसो भए यो शुक्र ग्रहको प्रभावले उनीहरूको व्यक्तित्वलाई कसरी उज्यालो बनाउँछ त? उनीहरूको त्यो स्वाभाविक आकर्षणको पछाडि लुकेको रहस्य के होला? आउनुहोस् उनीहरूका सबल पक्षहरूलाई अलि नजिकबाट निहालौं।
सबैभन्दा पहिले त उनीहरूको आकर्षणको कुरा गरौँ। यो खालि बाहिरी सुन्दरता मात्रै होइन नि। उनीहरूको बोली र व्यवहारमा एउटा यस्तो शक्ति हुन्छ जसले मानिसहरूलाई सजिलै आफूतिर तान्छ। उनीहरू आफ्नो वरपरको वातावरणलाई पनि सुन्दर बनाउन चाहन्छन्, चाहे त्यो फेसन होस् वा घरको सजावट। यही सौन्दर्यप्रतिको लगावले नै उनीहरूलाई कला र डिजाइनको संसारतिर डोर्याउँछ।
उनीहरूको मन माया र सोशल कनेक्सनले भरिएको हुन्छ। सम्बन्धमा उनीहरूका लागि इमान्दारी र सम्मान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यही गुणले गर्दा उनीहरू सजिलै साथी बनाउँछन् र सामाजिक जमघटको केन्द्र बन्न पुग्छन्। उनीहरूको मिलनसार स्वभावले नै उनीहरूलाई सबैको प्रिय बनाइदिन्छ।
अब शुक्र ग्रह आफैमा कलाको ग्रह हो हैन? त्यसैले शुक्रबार जन्मेकाहरूको रगतमै क्रिएटिभिटी हुन्छ भन्दा पनि फरक पर्दैन। चाहे त्यो सङ्गीतको धुन होस्, नृत्यको चाल होस् वा शब्दहरूको जादु, कलाको कुनै न कुनै रूपमा उनीहरू आफूलाई एक्सप्रेस गर्न खोज्छन् र अक्सर यही लगाव उनीहरूको प्रोफेसनल बाटो पनि बन्न पुग्छ।
उनीहरूको लाइफ फिलोसफीमा आराम र लग्जरीको एकदमै ठूलो ठाउँ हुन्छ। उनीहरू पैसा कमाउन मात्र जान्दैनन्, त्यसलाई जीवनको आनन्द लिनका लागि कसरी खर्च गर्ने भन्ने कला पनि राम्रैसँग जान्दछन्। उनीहरूका लागि जीवन भनेको केवल दौडधुप मात्र होइन, यो त आराम र सुन्दर अनुभवहरूको संग्रह पनि हो।
तर हरेक कथाको दुई पाटा हुन्छन्, हरेक उज्यालो पक्षसँगै एउटा छाया पनि त हुन्छ। अब सिक्काको अर्को पाटो पल्टाएर हेरौँ, शुक्रबार जन्मेका व्यक्तिहरूले सामना गर्नुपर्ने केही चुनौती र जटिलताहरू के के हुन सक्छन्।
उनीहरूको इमोसनल नेचरमा एउटा गजबको डुवालिटी देखिन्छ। एकातिर उनीहरू सानोतिनो कुरामा रिसाउँदैनन्, शान्त रहन्छन्। तर अर्कोतिर यदि कसैले उनीहरूको विश्वास तोड्यो भने त्यो चोट निकै गहिरो हुन्छ। उनीहरूले सायद माफी देलान्, तर त्यो घाउलाई बिर्सन भने उनीहरूलाई साँच्चै गाह्रो पर्छ।
उनीहरूको डिसिसन मेकिङ प्रोसेसमा लजिकभन्दा भावनाले बढी काम गर्छ र यसले कहिलेकाहीँ उनीहरूलाई अलमलमा पारिदिन्छ, विशेष गरी जब निर्णयले अरूलाई पनि असर गर्छ। सबैलाई खुसी पार्ने उनीहरूको स्वाभाविक चाहनाले कहिलेकाहीँ उनीहरूलाई आफ्नै लागि सही निर्णय लिनबाट रोक्छ र आफ्नो अडानलाई कमजोर बनाइदिन्छ।
र यो चुनौतीहरू अरू ठाउँमा पनि देखिन सक्छन्। जस्तै आरामप्रतिको प्रेम कहिलेकाहीँ अल्छीपनामा बदलिन सक्छ। प्रेममा उनीहरूको गहिरो विश्वास कहिलेकाहीँ अन्धो विश्वास बन्न पुग्छ र विलासिताको चाहनाले खर्चमा नियन्त्रण गुम्न सक्छ। यी पक्षहरूमा सन्तुलन कायम राख्नु उनीहरूका लागि महत्त्वपूर्ण हुन्छ।
ल, त्यसो भए यी सबै गुण र कमजोरीहरूलाई एकै ठाउँमा राखेर हेर्दा उनीहरूको प्रोफेसनल जर्नी कस्तो होला त? कुन क्षेत्रमा उनीहरूको प्रतिभा साँच्चै चम्कन सक्छ? आउनुहोस्, उनीहरूका लागि सफलताको बाटो कस्तो हुन सक्छ हेरौँ। उनीहरूको ट्यालेन्ट नेचुरली नै त्यस्ता फिल्डहरूमा एट्र्याक्ट हुन्छ जहाँ क्रिएटिभिटी, सौन्दर्य र मानिसहरूसँगको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। जस्तै कला, फ्यासन र मिडिया जस्ता क्षेत्रमा उनीहरू आफ्नो सृजनात्मकता देखाउन सक्छन्। त्यसैगरी पर्यटन र सम्बन्ध व्यवस्थापन जस्ता काममा उनीहरूको सोशल स्किलले उनीहरूलाई सफलता दिलाउँछ।
यहाँसम्म आइपुग्दा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। ज्योतिषको यो विश्लेषणलाई हामीले कसरी हेर्ने? के यो नै फुल एन्ड फाइनल सत्य हो त? अब हामी ज्योतिषको बृहत दृष्टिकोण र यसको वास्तविक अर्थबारे कुरा गरौँ।
र यो कुरा बुझ्न एकदमै जरुरी छ। ज्योतिषका स्रोतहरूले पनि यसलाई अन्तिम सत्य भन्दैनन्। यसलाई एउटा मार्गदर्शनको रूपमा हेर्नुपर्छ, एउटा ऐना जसले हाम्रो व्यक्तित्वको एउटा सानो अंश मात्र देखाउँछ, सम्पूर्ण चित्र होइन।
किनभने कुनै पनि व्यक्तिको स्वभाव निकै कम्प्लेक्स हुन्छ। उसको बर्थ चार्टमा शुक्र ग्रह कहाँ छ, कुन राशिको प्रभाव बढी छ, लग्न भनिन्छ नि हो त्यो, अनि अन्य ग्रहहरूको स्थिति कस्तो छ, यी सबै कुराले व्यक्तित्वलाई आकार दिन्छ। त्यसैले केवल जन्मको दिनको आधारमा गरिएको विश्लेषणले पूर्ण चित्र दिन सक्दैन।
अन्तमा ज्योतिषले हामीलाई सम्भावनाहरूको एउटा नक्सा त देखाउन सक्छ, तर त्यो नक्सामा कुन बाटो रोज्ने त्यो निर्णय त आखिर हाम्रै हातमा हुन्छ, होइन त? यदि ताराहरूले नक्सा देखाउँछन् भने त्यो यात्राको कम्पास कसले समात्छ? यो प्रश्नबारे सोच्दै गर्नुहोला।
यो सामान्य जानकारी हो। पूर्ण जानकारीको लागि तपाईहरू सम्पूर्णको चिना कुण्डली हेर्नै पर्ने हुन्छ र जानकारी ठिक लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नुहोस्। धन्यवाद।